शेर्पाहरू 20-22 जना।
यो राजखानी चपाउन सकिएन है।
दाँतै भाँचेको जस्तो पो खाइन तैँले पनि। कहाँ कहाँ एकदम बिरामी मान्छेलाई, ढाँड भएको मान्छेलाई भनेर राम्रो तरिकाले हालिदिएको।
ल, तपाईँको ढाँड दुख्छ? दुख्दैन?
ढाँड मलाई दुख्दैन।
कहाँ दुख्छ त?
त्यही भएर म मेसिन यहाँ साइडमा राखेको छु।
बाबा कसो बाबा?
हेर्ने
मिसिन के बन्यो नि त्यो चाहिँ?
मेघ गोलो
होइन,
अरू कहाँ धेरै मेघ काटी।
हो, मेको मिसिन चाहिँ ढाँड खासो औषधि दुम्ने।
सुरु पऱ्यो म त। खास त यो बाँध्ने मान्छे अलिकति मूर्ख हुन् त, खाने भन्दा राँगा छ त कडा हुन्छ, थाहा हुन्छ नि त।
काटेर हाल्ने चाहिँ मूर्ख हो।
यो त ढुङ्गा छ।
काट्ने बेला कोही आएनन्।
यसलाई त कम्तीमा 1 घन्टा त पुरै पकाउनुपर्छ। यो त धेरै महँगो, 7 वर्ष राँगा हो यो, बलियो भएको राँगा हो।
है?
पुरानो राँगा हो।
राजखानी हो कि होइन चेक गर्नुपर्छ यो। के हो के
सबै फलमा
हो?
नानीलाई
झन्।
किन?
गर्नुपर्छ, पैसा छैन, पैसा छैन भने चाहिँ यताबाट गर्नुपर्छ क्या। रिचार्ज ट्रान्सफर गरेको हुँदै गर्नुपर्छ।
ल।
लास्टमा ऊ मूर्ख भन्दा त लास्टमा गएर त यता पो परेन होइन, केही थाहा भएन, काटिहाल्यो भने त अनि।
काट्ने बेला सिकाउने कोही थिएनन् भन्दै क्या गरिरहेको थियो।
होइन भने सक्यो नि त, यता पो परेन अन्तिम।
त्यो सुँगुरको मासु सम्झ्यो क्या? होइन।
चुपै लागि बसेको भए कसले काटेको कसले थाहा हुँदैन थियो, सिकाउनु हुन्थ्यो।
अझै थप्ने हो?
थप्ने भने यता सेयर गर्दा हुन्छ।
सबै सारो छ त्यो।
सन्तोषलाई मिसिन खान सकेन, ढाँड दुखेको छ अरे सन्तोषको।
त्यो खोजेर होइन, त्यो भित्रसम्म धोतौँ त। तेल जान्छ त्यहाँ। नुहाउनुपर्छ पखाउनु।
ओइ! हेलो।
मासु खबर के हुँदैछ?
हेलो।
गम्बु अगाडि छ हौ। राम।
गम्बु अगाडि छ।
हो।
भित्रासी होइन साथी, भात चाहिँ पकाउनु भएन, भित्रास पछि भित्र।
यो अलिक राजखानी जस्तो छ।
आउँदै होला नि।
तुले खै?
यो चाहिँ ठिक छ।
रामले जित्ने बित्तिकै भूपेन्द्र हार्ने सङ्केत सिधै देख्यो।
होइन, रामले जित्ने बित्तिकै भूपेन्द्र जित्छ।
हार्नै देख्यो त त्यो।
किन?
अब एक छापे सिद्धियो रे, अब रामले जिते पनि अब रामलाई दिएको भोटमा भूपेन्द्रले पाएको हुँदैन।
यो भोट दिने मान्छे साह्रै मूर्ख मान्छे हो नि। यिनीहरूलाई आँखा चप्प च्यापेर टोयलेट लगेर गाड्नु पर्ने हो कि होइन?
भोट दिने मान्छे भएन भने बर्बाद हुन्छ।
कस्तो मूर्ख मान्छे हौ।
राजनीति नबुझी, कुरा नबुझी भोट जथाभावी
टिका आएको छैन अझै।
खर्क दाइ किन दिने?
पैसा पो खान्छ।
अब उता गम्बुलाई ठुलो जिताएर यता वडामा काङ्ग्रेस जिताएर चाहिँ अब विकास हुन्छ भन्ने कुरो होइन नि त। त्यो त टाइम लाग्छ। उसले छुटाएको कुरा यता वडाले मान्दैन, वडाले छुटाएको कुरा उसले मान्दैन। बार्गेन गर्दा अर्को वर्ष कट्छ, त्यो पैसा दुई फर्किन्छ उता केन्द्रमा। त्यो डिस्कस गरेर उसले खान पाउँदैन, त्यसले खान पाउँदैन, होइन त त्यो। अब गम्बुले छुटाएको पैसा यता वडाले नमान्न सक्छ, हुँदैन भन्छ, रोकिराख्छ शहीदनगरसम्म। फेरि गम्बु यहाँबाट लगेको पैसा गम्बुले हुँदैन भन्न सक्छ, त्यो रोकिराख्छ नि त त्यो पैसा भनेको। अनि रोक्दा रोक्दा फ्रिज हुन्छ, फर्केर जान्छ। नत्र भने अहिले गठबन्धन भएको सरकारले काम गर्नु पऱ्यो नि, काम गरेका छन् एउटा पनि।
बुझेर भोट हाल्छ तिमीलाई?
भयो ल।
चामल मागेरले त
एक थाप हान्ने भोट भनेको।
अविश्वासको प्रस्ताव लानुपर्छ।
ल के हाल्छ? धाँधली गर्छन् हाम्रो वडा अध्यक्ष गम्बु शेर्पा भनेको। गम्बुले गरेको कुरा एक रुपियाँ मान्यो भने त के कुरा हान्छ?
के हुँदैछ रिजल्ट? रिजल्ट के हुँदैछ?
कसले जित्यो? यता सुनि पो बस्छन् के? सुनेन? त्यो बोला चाहिँ फोन पैसा चिसी भयो बाँसको। 1000 तारभन्दा बेसी फोन गर अस्ति चुनावको दिन।
हिजो चारचोटि गरेछु म निदाएपछि घन्टाको कसले उठाउँछ?
1000 तारभन्दा बेसी फोन गर, किन गर्दा त्यही छेउ आएर
यस्तोमा बसेको फोन गरे गरे गर्छ भनेर केटा हो भात नपकाउने तिमीहरू?
अब जस्तै गम्बु शेर्पाले जित्यो भने हाम्रो नेपाल काङ्ग्रेस सभासदको सङ्घमा जित्दै गर्दा पैसा अलिकति झनै मान्दैन सङ्घले।
भात पकाउनु भनेको छ कल्पीले।
गम्बु शेर्पा छ त्यहाँ भनेर।
ल, ल, पकाउनु न पकाउनु अब।
अब गम्बु शेर्पाले चाहिँ काङ्ग्रेसको नेताले गर्दा बजेट बाँड्ने।
हामी दुईजनाले खाइसक्यौँ है। राजखानी, राजखानी खाइयो नि है।
एकदम।
राजखानी गर्दा के हो?
Machine, machine, machine. Machine.
त्यसलाई अर्को शब्दमा ठेडी पनि भनिन्छ।
मेसिन।
के हुँदैछ सुनुवार भाषामा यो मेसिन र ठेडी भन्ने कुरा मिनिङ जाने जाने हो।
यो पछि गएर अपलोड हुन्छ है भिडियो। हामी रेशम सुनुवार टिभी युट्युब च्यानलमा अपलोड गर्छौँ है यो।
हिमाल फलमासु छान्ने।
हामीले झन्डै झन्डै 300-400 भिडियो अलरेडी रेडी गरिसकेका छौँ। यहाँ हाम्रो अस्तिदेखि अब अहिले यहाँ हामी गाउँमा नेट को स्लो, डाटाबाट एकदम स्लो, डाउनलोड गर्न अलिकति गाह्रो हुने भयो। के हो यो? रित्तो कराही। रित्तो कराही आयो।
चामल मागेरले नि त।
काम जाला हेमा। काम पछि।
हिँड्छ भने चाहिँ केहीले भन्नु सकेन, मासु भात खाऊ भन्दा पनि।
खड्का सर, भन्नुहोस्।
कति बजी
तपाईँलाई तीरले झन्डै घोच्नु भएको
छ। कति बजी कार्यक्रम हो यो? भोलि कति बजी कार्यक्रम हो?
2 बजे भने।
2देखि सुरु गरेर 5 बजे भने क्या अरे, होइन र?
कार्यक्रम छ। यो त आज नै सक्छन्, भोलि त बिहानैतिर प्रमाणपत्र वितरण गर्दा।
अब पकाउन अलिक टाइम लाग्छ भन्ने हिसाबले त्यसो गरे हो कि?
पछि पो होइन र?
भोलि नै घोषणा गर्छन् त उनीहरूले। घोषणा गरेर अबिर लगाएपछि प्रमाणपत्र दिन्छ। त्यसपछि सेवाले पनि शपथ खान बोलाउँछ पर्सिको दिन, होइन? शपथ खाएपछि शपथ खाएपछि काम सुरु हुन्छ यता वडामा।
पर्सिको दिनमा 6 गते? 6 गते पो भनेको छ नि त शपथ त।
भोलि नै शपथ गराउँछ होला।
पर्सिको दिन। भोलि जुलुस हुन्छ फेरि माथि।
जुलुस हुन्छ।
आज सक्यो नि त।
जुलुस त गर्नु पर्यो नि।
विजय जुलुस भोलि ठुलो हुन्छ। अब जसपाको जित्यो भने आफ्नो घर जान्छन् नेपाली काङ्ग्रेसको, जसपाको गर्छन् तिरमाईले। तल माथि गम्बु।
अनि अरूले पनि गर्ला नि
काङ्ग्रेसको जित्यो भने त फेरि यताबाट पनि थप जानुपर्ने होला।
जानुपर्ने।
होइन, अर्को पनि होला नि। के भन्छ, उपमेयर जित्यो भने उसले गर्ला नि त फेरि।
गर्नु पर्छ नि।
के हुनु, उता जान्छ, हामी यता आउने।
त्यही गम्बुसँगै हिँड्दा हुन्छ, होइन?
गम्बुसँग मिल्छ।
एउटै वडाको है।
Thank you guys, thank you. अब हतियार र चिउरा खाइयो।
अब आफ्नो कामतिर, होइन?
अन्जानले फोन उठाएन?
अन्जानले?
र अहिले हामी खिन्ची देम्बा गाउँपालिका वडा नम्बर 3 खिन्ची चण्डेश्वरी महादेवमा हामी छौँ। अहिले यहाँ रमाइलो हुँदैछ। यहाँ वडाको चुनाव विजेता उम्मेदवारहरूले भोलि विशेष गरी जलपानको कार्यक्रम र स्वागत कार्यक्रम है, धन्यवाद कार्यक्रम आयोजना गरेको हुनाले अब हामी है, हाम्रा युवा साथीहरूले यहाँ धेरै खटिनु भएको छ भोलिको तयारीको लागि।
के हुँदैछ हौ गाडी?
र अहिले चाहिँ हामी यहाँ रमाइलो गर्दैछौँ साथीभाइहरूसित।
जित्छ भूपेन्द्रले।
Thank you, bye bye.
अनि Bhupendra